तपाईले एक दुई थरी होइन, 33 थरी कर तिर्नुहुन्छ। तपाई हाम्रो कमाइमा कर त लागिरहेको छ नै, तपाईले खाँदा बस्दा कसैसँग फोनमा कुरा गर्दा सबै थोकमा कर लाग्छ। कुनै कर सोझै लिइन्छ, कुनै तपाई हामीलाई थाहा नै नहुने गरी। खासमा तपाई हामीले के के नाममा कहाँ कर तिरिरहेका छौँ त? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी 3 तहका सरकारले अहिले उठाइरहेका करहरूको चिरफार गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा कर प्रणालीको विकास लिच्छवीकालदेखि नै भएको मानिन्छ। त्यति बेलामा पनि पशु, कृषि र व्यापारमा कर लगाइन्थ्यो। मल्लकालमा घर जग्गामा पनि कर लिन थालियो। त्यति बेलामा राज्यको भन्दा पनि राजपरिवारको खर्च व्यवस्थापनको लागि भनेर कर असुली हुन्थ्यो। राणाकालमा भूमि कर, भन्सार शुल्क र थप करका रूपमा अन्तशुल्कको प्रणाली थप विस्तार भयो। राणाहरूले त निर्यातमा समेत शुल्क उठाए। राणा शासन अन्त्यपछि सरकारले कर प्रणालीमा थप सुधार र विस्तारको धेरै काम गर्यो। भन्सार र आन्तरिक राजस्व विभागहरू खडा गरेर राजस्व प्रशासनलाई दरिलो बनाए। तर दायरा फैलाउँदै जाँदा सरकारले अनेकौं शीर्षकमा कर उठाउनु परिरहेको थियो। त्यसैले सर्वसाधारणदेखि उद्योगी व्यवसायीलाई समेत तनाव थपिएको थियो। त्यसैले 2054मा सरकारले बिक्री कर, होटल कर, ठेक्का कर लगायतका करहरूलाई हटायो र एकमुष्ट 10% मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स इन्ट्रोड्युस गर्यो। 2061मा भ्याटको दरलाई बढाएर 13%मा पुर्याइयो। त्यसपछि नेपालको कर प्रणालीमा ठूला सुधार भएका छैनन्। बरु 2072को संविधानले 3 तहको सरकारको व्यवस्था गर्यो। कर उठाउने अधिकारहरू विकेन्द्रीकृत भयो। तर नयाँ व्यवस्था अनुसार यसलाई व्यवस्थापन गर्न नसक्दा अहिले जनताले तिर्ने कर फेरि बढ्दै बढ्दै करिब 3 दर्जन पुगिसकेको छ। के हुन् त ती करहरू? सुरुमा कुरा गरौँ हामीले खाने लाउने वस्तु र लिने सेवाहरूमा लाग्ने करहरूबारे। यो करको सूचीमा अग्रपंक्तिमा आउँछ भ्याट। भ्याट भनेको मूल्य अभिवृद्धि कर हो। यो वस्तु र सेवाको मूल्यमा स्वतः जोडिएको हुन्छ। यसको दर हो 13%। तपाईँले कुनै वस्तु किन्दा वा पैसा तिरेर होटल, हस्पिटल वा अन्यत्र सेवाको मूल्य तिर्दा त्यसमै जोडिएको हुन्छ भ्याट। जस्तो तपाईँले 25 रुपैयाँमा एक पोका चाउचाउ किन्नुभयो भने 3 रुपैयाँ 25 पैसा कर सरकारलाई तिर्नु भएको हुन्छ। यो पैसा सुरुमा व्यापारीले तिर्ने भए पनि अन्तिममा सरकारको खातामा पुग्छ। तपाईँले महिनामा 1000को मात्रै सामान किन्नुभयो भने पनि 130 रुपैयाँ सरकारलाई भ्याटका रूपमा तिर्नु भएको हुन्छ। यो तपाईँ हामीले दैनिक उपभोगका लागि किन्ने दाल चामलदेखि टेलिफोनको रिचार्ज कार्डसम्म र लत्ता कपडादेखि स्याम्पूसम्म सबै वस्तुमा स्वतः जोडिएको हुन्छ। तपाईँले रेस्टुरेन्ट गएर खानुभयो वा कतै होटलमा बास बस्नुभयो भने पनि त्यसमा भ्याट जोडिएको हुन्छ। अर्थात् यो सेवा र वस्तुको औपचारिक कारोबार मूल्यमा आफै जोडिन्छ। त्यसैले हामीले कर तिरेको थाहा त पाउँदैनौँ, तर कर भने तिरिरहेकै हुन्छौँ। हाम्रो खानादेखि कपडासम्म जोडिने अर्को कर हो भन्सार। यो विदेशबाट आयात हुने वस्तु र सेवामा लिइने कर हो। विदेशी वस्तु र उत्पादन आयात गर्दा भन्सार बिन्दुमै भन्सार राजस्व उठाउने गरिन्छ। जस्तो कि भारतबाट आयात हुने नुन, चामल, पिठो वा खानेतेलमा तोकिएको दरमा भन्सार लाग्छ। सुरुमा त यो भन्सार रकम आयात गर्ने कम्पनीले नै तिर्छन्, तर आयातित सामान बेच्दा व्यापारीहरूले सरकारलाई तिरेको भन्सार शुल्क जोडेर मात्रै मूल्य तोक्छन्। त्यसैले भन्सार राजस्व हेर्दा व्यापारीले तिरेको जस्तो देखिए पनि खासमा त्यसको भार भने जनता माथि नै परिरहेको हुन्छ। त्यही कारण भन्सार दर बढाउँदा महँगी पनि बढ्छ। सरकारले भन्सार दर तोकेका सबै वस्तुहरूमा यो कर लाग्ने हो। त्यसैले यो सबै आयात हुने सामान र वस्तुमा लाग्ने कर हो। सेवाहरू आयात गर्दा पनि यस्तो कर लाग्छ। भन्सार दर सबै वस्तुमा एउटै हुँदैन। कुनै वस्तुमा 100% भन्दा बढी भन्सार पनि लगाइन्छ। फेरि वर्षै साल यो चेन्ज हुन सक्छ। त्यसैले कुनै वस्तुको भन्सार दर फिक्स हुँदैन। प्रत्येक वर्ष बजेट मार्फत वस्तु र सेवा अनुसारको भन्सार दर सरकारले हेरफेर गरिरहन्छ। अरू मात्रै होइन, तपाईँले उत्पादन गर्ने कृषि वस्तु बजार पुर्याउँदा पनि कर लाग्छ। यस्तो कर हो कृषि कर।
यो कृषि वस्तु बिक्री वितरण गर्दा लगाइने कर हो। प्रदेश कानुनले तोके अनुसार धान, गहुँ, आलु, दाल, फलफुल, तरकारी, माछा, मासु, तेल, दुध जस्ता कृषि वस्तुको बिक्री वितरण गर्दा यस्तो कर तिर्नुपर्छ। यो करको दर पनि स्थानीय तह अनुसार फरक फरक छ। यस्तो करको भार अन्तत उपभोक्ता माथि नै थोपरिन्छ, जसले स्थानीय कृषि वस्तु पनि बजारमा किन्न महँगो पारिरहेको छ। तपाई चुरोट, मदिरा जस्ता वस्तु खानुहुन्छ भने त्यसमा अर्को कर पनि जोडिएको हुन्छ, त्यो हो अन्तशुल्क। यो चाहिँ स्वास्थ्यका लागि हानिकारक र तुलनात्मक रूपमा विलासी वस्तुहरूमा लिइन्छ। कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कारण भन्सार दर धेरै लगाउन नमिल्ने वस्तुमा पनि अन्तशुल्क लगाइन्छ। यस्तो अन्तशुल्क आयात हुने र देशभित्र उत्पादन हुने दुवै खालका वस्तुमा लगाइन्छ। अन्तशुल्कको दर पनि एउटै हुँदैन, वस्तु र सेवा अनुसार फरक हुन्छ र वर्षेसाल फेरिरहन सक्छ। सरकारले कतिपय वस्तुमा 100% भन्दा बढी अन्तशुल्क समेत लिने गरेको छ। अन्तशुल्क विशेषतः मदिरा, चुरोट, गाडी र अन्य विलासी वस्तु र सेवामा लगाइन्छ। यो करको भार पनि मूल्यमा जोडिएको हुन्छ। यो कर पनि हामीले थाहै नपाए पनि तिरिरहेका हुन्छौँ। धुम्रपान गर्नेले तिर्ने अर्को कर हो स्वास्थ्य जोखिम कर। यो विदेशबाट आयात हुने र नेपालमै उत्पादन हुने चुरोट, बिँडी, भेप, हुक्का, फ्लेभर, खैनी, सुर्ती र पान मसलासम्ममा लाग्ने कर हो। यो कर वस्तु अनुसार फरक फरक तिर्नुपर्छ। एक खिल्ली चुरोटमा 60 पैसा स्वास्थ्य जोखिम कर लगाइएको छ। भेपमा यस्तो कर मूल्यको 10% लाग्छ। अनि 5 तारे होटलमा बस्नुभयो वा खाना खानुभयो भने तिर्नुपर्ने अर्को कर हो विलासिता शुल्क। यो कर 5 तारे होटल र लग्जरी रिसोर्टमा सेवा लिँदा तिर्नुपर्छ। यति मात्रै होइन, आयातित मदिरा र सुनको गरगहना किनबेच गर्दा पनि तिर्नुपर्छ। यो शुल्क अहिले तपाईँले 2% दरले तिरिरहनु भएको छ। यी त भए मूलत खाने, पिउने र लगाउने कुरामा तिर्नुपर्ने कर। अब कुरा गरौँ कमाउँदा लाग्ने करको। हामीले कमाए बापत तिर्नुपर्ने मूल कर हो आयकर। यो चाहिँ हामीले जति रुपैयाँ कमाउँछौँ त्यसैका आधारमा तिर्ने कर हो। आम नागरिक र संस्थाहरूले आफ्नो वार्षिक आय र नाफाबाट सरकारलाई आयकर तिर्छन्। तपाईँले जागिरबाट वर्षमा 5 लाख रुपैयाँ कमाउनु भयो भने त्यसमा निश्चित कर तिर्नै पर्छ। जति कमाइ बढ्छ त्यति नै कर पनि बढ्छ। यदि तपाईँ कुनै कम्पनी चलाउनुहुन्छ, त्यसबाट वर्षमा 10 लाख रुपैयाँ कमाउनु भयो भने अब त्यसमा पनि आयकर तिर्नुपर्छ। कति कमाउनेले कति तिर्नुपर्छ भनेर आयकरका फरक फरक स्ल्याबहरू राखिएको छ। यसअनुसार जसले धेरै कमाउँछ उसले धेरै तिर्नुपर्छ। व्यक्तिगत आयकरको दर 1 देखि 39% सम्म छ। हाल कायम रहेको व्यवस्था अनुसार वर्षमा 5 लाखसम्म कमाउनेले वर्षमा 1% आयकर तिर्नुपर्छ। त्यसपछि आयकरको दर थपिँदै जान्छ। धेरै कमाउनेले 39% सम्म आयकर तिर्नुपर्छ। संस्थागत आयकरको दर भने 25 देखि 30% सम्म छ। तपाईँको आम्दानीमै लाग्ने अर्को कर हो पुँजीगत लाभ कर। यो कर सेयर, घर जग्गा, सम्पत्ति बेच्दा भएको नाफामा लाग्ने कर हो। जस्तो कि तपाईँले एक वर्ष अघि 2 लाखमा किनेको जग्गा अहिले 6 लाख रुपियाँमा बेच्नुभयो। अब तपाईँले मालपोत कार्यालयमा नाफा भएको 4 लाखमा तोकिएको दरमा पुँजीगत लाभ कर तिर्नुपर्छ। किनेको 5 वर्षभन्दा कम अवधिमै घर जग्गा बेच्नेले नाफाको 7.5% पुँजीगत लाभ कर तिर्नुपर्छ। 5 वर्षभन्दा बढी स्वामित्वमा रहेको घर जग्गा बेच्दा भने नाफाको 5% तिर्दा पुग्छ। यो कर घर जग्गाको रजिस्ट्रेसन पास गर्दा नै तिर्नुपर्छ। सेयरमा पनि खरिद मूल्यभन्दा बढी मूल्यमा सेयर बिक्री गर्दा हुने नाफामा पुँजीगत लाभ कर लाग्छ। व्यक्तिगततर्फ 365 दिनभन्दा कम होल्ड गरेमा 7.5% र सोभन्दा बढी होल्ड गरेमा 5% पुँजीगत लाभ कर लाग्छ। सेयर बिक्री गर्दा ब्रोकरले नै यो कर कट्टी गरेर बाँकी रकम खातामा जम्मा गरिदिन्छन्। सेयरमा घाटा खाएर बेच्दा यो कर तिर्नु पर्दैन। संस्थागत लगानीकर्ताको हकमा यो नाफा उसको अन्य आम्दानीमा गाभिएर कर लाग्छ। हामीले कमाइबाटै तिर्नुपर्ने अर्को कर हो आकस्मिक लाभ कर। यो कर तपाईँले अनपेक्षित ढङ्गले प्राप्त हुने आयमा तिर्नुपर्ने कर हो। उपहार, चिट्ठा, पुरस्कार, बक्सिस, जितौरी तथा अन्य कुनै पनि आकस्मिक रूपमा प्राप्त हुने लाभमा तपाईँले आकस्मिक लाभ कर तिर्नुपर्छ।
यस्तो आकस्मिक लाभमा 25% कर लाग्छ। अर्थात् तपाईले जति रकम वा पुरस्कार वा उपहार पाउनुहुन्छ त्यसमा 25% कर अग्रिम कटाएर बाँकी रकम मात्रै हातमा पर्छ। वस्तुको हकमा भने त्यसको मूल्यलाई हिसाब गरेर 25% कर तिर्नुपर्छ। अब कुरा गरौँ तपाई हामीले डिजेल पेट्रोल किन्दा तिर्नुपर्ने करबारे। डिजेल पेट्रोलमा भन्सार र भ्याट त स्वतः जोडिएको नै हुन्छ। अब त्यसमाथि हामीले तिर्ने पहिलो कर हो पूर्वाधार विकास कर। सरकारले सुरुमा बुढीगण्डकी जलविद्युत परियोजना बनाउन आवश्यक लगानी जुटाउन भनेर यो कर लिन थालेको थियो। पछि यसलाई पूर्वाधार विकास कर नाम दिइयो। गत 2082 चैत्र 24 गतेसम्म सरकारले 1 लिटरमा 10 रुपैयाँ पूर्वाधार कर लगाउँथ्यो। तर इरान युद्धका कारण तेलको भाउ उच्च दरमा बढेपछि सरकारले यसलाई प्रति लिटर 5 रुपैयाँमा झारेको छ। अहिले सरकारले कर छुट मात्रै दिएको हो। अवस्था सामान्य भएपछि सरकारले यो छुट सुविधा हटाउनेछ। यो करको भुक्तानी आयल निगमले गर्छ, तर यो कर जोडेर मात्रै तेलको मूल्य निर्धारण गरिने भएकाले यो कर पनि नागरिककै थाप्लोमा पर्ने गरेको छ। इन्धनसँगै जोडिएर आउने अर्को कर हो प्रदूषण नियन्त्रण कर। यो कर पनि पेट्रोल र डिजेल आयात गर्दा सरकारले लिने कर हो। प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले यो कर उठाइन्छ। यो पेट्रोलको मूल्यमै जोडिने कर हो। डिजेल पेट्रोलमा लाग्ने अर्को कर हो सडक मर्मत तथा सुधार दस्तुर। यो दस्तुर 1 लिटर पेट्रोलमा 4 रुपैयाँ र डिजेलमा 2 रुपैयाँका दरले तिर्नुपर्छ। यी सबै मूल्यमै जोडेर लिइने कर हो। पेट्रोलियम पदार्थमा तिर्नुपर्ने अर्को कर हो मूल्य स्थिरीकरण शुल्क। यो आयल निगमलाई आकस्मिक रूपमा आइपर्ने घाटा पूर्ति गर्न सहज होस् भनेर लिइने कर हो। डिजेल पेट्रोलको मूल्यको 1% दरले मूल्य स्थिरीकरण शुल्क तिरिरहेका छौँ हामी। अनि यस्तै प्रकारको अर्को कर हो हरित कर। यो कर कोइला, अलकत्रा अनि डिजेल र पेट्रोल बाहेकका विभिन्न प्रकारका प्रज्वलनशील तेलहरूमा लगाइन्छ। यो कर मूल्यको 1% उठाउने गरिएको छ। अब कुरा गरौँ सवारीमा लिइने करबारे। भन्सार, भ्याट र अन्तशुल्क सवारीमा लिइन्छ नै। त्यसमाथि तपाईँले तिर्ने अर्को कर हो सडक निर्माण दस्तुर। यो नेपालमा उत्पादन हुने र विदेशबाट भित्रने सवारीमा लिइने कर हो। यो सडक निर्माण दस्तुर सवारीको इन्जिनको क्षमताका आधारमा 2.5% देखि 20% तिर्नुपर्छ। तपाईँले सवारीमा तिर्दै आएको नियमित कर हो सवारी कर। यो प्रदेश सरकारले लिने कर हो। यो करको दर सवारीको प्रकार अनुसार प्रत्येक प्रदेशमा फरक फरक छ। यो वर्षमा एकपटक तिर्नुपर्ने कर हो। जस्तो कि अहिले मोटरसाइकल कर मोटरसाइकलको क्षमता अनुसार वार्षिक 2500 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म छ। चारपाङ्ग्रे सवारीमा पनि यस्तो करको दर अझै उच्च छ। यो प्रदेश र स्थानीय सरकारले बाँडेर राख्छन्। अरू छाडिदिनुस्, नेपालमा त पढ्दा पनि कर लाग्छ। तपाईँ विदेशमा पढ्न जानुहुन्छ भने सरकारले तपाईँसँग कर उठाउँछ। त्यो हो शिक्षा सेवा शुल्क। यो कर विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीले सरकारलाई तिर्नुपर्छ। विदेशमा अध्ययन गर्न जानेहरूले जति रुपैयाँको विदेशी मुद्रा सटहीको सुविधा लिन्छन् त्यसको 3% रकम सरकारलाई करका रूपमा बुझाउनुपर्छ। देशमा अवसर नपाएर विदेशमा काम गर्न जानेहरूमाथि पनि करको बोझ छ। सरकारले यसका लागि राखेको कर हो वैदेशिक रोजगार शुल्क। खासमा यो शुल्क म्यानपावर एजेन्सीहरूले तिर्ने गरी तय भएको छ। विदेश जाँदा लिएको शुल्कको 1% वैदेशिक रोजगार शुल्क लिने व्यवस्था छ। तर म्यानपावर एजेन्सीहरूले मलेसिया र खाडी देश जानेहरूसँग 10,000को सेवा शुल्कको रसिद काट्छन् र लाखभन्दा बढी असुल्छन्। त्यही 10,000को 1% कर मात्रै सरकारलाई तिर्छन्। श्रम स्वीकृति लिएर जाने नेपालीहरूले सरकारलाई कल्याणकारी शुल्क समेत तिर्नुपर्छ। 3 वर्षका लागि श्रम स्वीकृति लिएर जानेले 1500 र 5 वर्षका लागि जानेले 2500 रुपैयाँ शुल्क बुझाउनुपर्छ। तपाईले इन्टरनेट चलाउँदा र फोन गर्दा पनि कर तिरिरहनु भएको हुन्छ। यस्तो करको नाम हो टेलिफोन स्वामित्व शुल्क। यो हामीले घर, पसल र अफिसमा जोड्ने ल्यान्डलाइन फोनसहित मोबाइलको सिम कार्ड किन्दा तिर्नुपर्ने कर हो। एउटा सिम कार्ड किन्दा हामीले मूल्यको 2% टेलिफोन स्वामित्व शुल्क तिर्छौँ। अनि ल्यान्डलाइन जोड्दा भने एउटा फोनको लागि 500 रुपैयाँ यस्तो शुल्क लाग्छ। फोनसँग जोडिएको अर्को कर हो दूरसञ्चार सेवा दस्तुर। यो हामीले गर्ने फोन कल र प्रयोग गर्ने इन्टरनेटमा लाग्ने कर हो।
सरकारले यसको महसुल दर 10% कायम गरेको छ। यसको अर्थ के हो भने हामीले 100 रुपैयाँको रिचार्ज गर्दा 10 रुपैयाँ दूरसञ्चार सेवा दस्तुरका नाममा सरकारको खातामा जान्छ। वर्षमा 10,000को इन्टरनेटको बिल तिर्यौँ भने 1,000 रुपैयाँ दूरसञ्चार सेवा दस्तुरका रूपमा सरकारको खातामै जान्छ। यति मात्र होइन, मोबाइल र इन्टरनेट कम्पनीहरूलाई सरकारले मुनाफाको 2% ग्रामीण दूरसञ्चार शुल्क समेत तिर्नुपर्ने व्यवस्था गरेको छ। कम्पनीहरूले यसलाई समेत हिसाब गरेर मूल्य तय गर्छन्। त्यसैले अप्रत्यक्ष कर तपाईँ हाम्रै टाउकोमाथि आइपुग्छ। नेपाली उपभोक्ताले घुमाउरो तरिकाले तिर्ने यस्तै अर्को कर हो विद्युतीय सेवा कर। यो विदेशका कम्पनीहरूले नेपालका उपभोक्ताहरूलाई उपलब्ध गराएको डिजिटल सेवाको कारोबारमा लाग्ने कर हो। सरकारले यस्तो कारोबारमा 2% डिजिटल सर्भिस ट्याक्स लाग्ने व्यवस्था गरेको छ। जस्तो कि नेटफ्लिक्सलाई तपाईँले जति पैसा तिर्नुहुन्छ त्यसमा 2% डिजिटल सर्भिस ट्याक्स पनि जोडिएको हुन्छ। हुन त सरकारले मूल्यमा यो कर जोड्न नपाइने भनेको छ, तर विदेशी सेवा प्रदायकले सरकारको करको आधारमा अप्रत्यक्ष रूपमा मूल्य बढाएर यो कर उपभोक्तासँगै असुल्ने गरेका छन्। अब हामीले सम्पत्ति जोडे बापत तिर्नुपर्ने करहरूको कुरा गरौँ। यस्तोमा पहिलो कर आउँछ घर जग्गा रजिस्ट्रेसन शुल्क। यो घर जग्गा किनबेच गर्दा तिर्नुपर्ने शुल्क हो। काठमाडौँ उपत्यकाभित्र थैली रकमको 3% देखि 3.5% सम्म यस्तो कर तिर्नुपर्छ। उपत्यका बाहिर भने थैली रकमको 3% देखि 5.15% सम्म घर जग्गा रजिस्ट्रेसन शुल्क तिर्नुपर्छ। यो सङ्घ र प्रदेश सरकारले बाँडेर लिन्छन्। जनताले नियमित तिर्ने अर्को कर हो सम्पत्ति कर। यो आफ्नो र परिवारको नाममा भएका घर जग्गाको वार्षिक तिरो हो। स्थानीय तहले निर्धारण गरेको दर अनुसार यो कर तिर्नुपर्छ। त्यसैले स्थानीय तह पछि सम्पत्ति करको दर पनि फरक फरक हुन्छ। यस्तै भाडामा कोठा लिएर बसे बापत वा अफिस चलाए बापत समेत तपाईँले कर तिरिरहनु भएको छ। यो कर हो घर बहाल कर। यो कर घर जग्गा वा कोठा भाडामा लगाए बापत घर वा जग्गा धनीले नै तिर्नुपर्ने हो। तर यस्तो कर घर धनीहरूले बहालमै बस्नेहरूसँग उठाउने गरेका छन्। यो कर स्थानीय तहले निर्धारण गरेको दर अनुसार लिनुपर्छ। तपाईँले घर बनाउँदा खोलाको ढुङ्गा गिटी ल्याउँदा समेत कर तिर्नुपर्छ। यो कर हो प्राकृतिक स्रोत कर। यो कर विशेष गरी ढुङ्गा, गिटी, बालुवा र माटो किन्दा हामीले अप्रत्यक्ष रूपमा तिर्छौँ। जस्तो कि तपाईँले घर बनाउन 10 ट्रिपर बालुवा किन्नुभयो भने त्यसको मूल्यमा प्राकृतिक स्रोत कर पनि जोडिएको हुन्छ। प्रदेश सरकार र स्थानीय तहले यो कर वितरण गरेर लिने गरेका छन्। त्यसैले यस्तो करको दर पनि प्रदेश अनुसार फरक फरक हुन्छ। अब व्यवसायसँग सम्बन्धित करहरूको कुरा गरौँ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने त झनै कर तिर्नै पर्यो। भ्याट, आय र अन्य तोकिएका कर बाहेक व्यवसायीले तिर्नुपर्ने कर हो व्यवसाय कर। स्थानीय तहमा दर्ता भएका व्यवसायहरूले तोकिएको दरमा वर्षमा एकपटक व्यवसाय कर तिर्नुपर्छ। स्थानीय तहले कुन व्यवसाय गर्नेले वर्षमा कति कर तिर्नुपर्छ भनेर वर्षै साल तोक्ने गर्छन्। त्यसैले स्थानीय तह अनुसार यसको दर पनि फरक फरक हुन्छ। अर्को व्यावसायिक कर हो जडीबुटी, कवाडी र जीवजन्तु कर। यो कर जडीबुटी, कवाडी र जीवजन्तु सङ्कलकहरूले स्थानीय तहलाई तिर्नुपर्छ। स्थानीय तहहरूले आफैले दर तोकेर यस्तो कर उठाउँछन्। त्यसैले यसको दर पनि सबैतिर समान हुँदैन। यस्तै क्यासिनो चलाउनेहरूले तिर्नुपर्ने कर हो क्यासिनो रोयल्टी। क्यासिनोको लाइसेन्स लिएकाहरूले वर्षमा 5 करोडभन्दा बढीको क्यासिनो खेलाएमा 1 करोड 50 लाख रुपैयाँ रोयल्टी तिर्नुपर्छ। यस्तै अर्को व्यावसायिक कर हो विज्ञापन कर। यो कर कुनै व्यापार व्यवसायको प्रचार प्रसारका लागि विज्ञापन गरे बापत तिर्नुपर्ने कर हो। यसको दर पनि प्रदेश अनुसार फरक फरक हुन्छ। होर्डिङ बोर्ड, डिजिटल बोर्ड, भित्ते लेखन, पुल, पोस्टर, बेलुन जे मार्फत विज्ञापन गरिएको हो त्यसको कर तिर्नुपर्छ। यो कर पनि स्थानीय तह र प्रदेशले बाँडेर लिने गरेका छन्। यति मात्रै होइन, यसो रमाइलोका लागि फिल्म हेर्न वा मेला महोत्सव जानुभयो भने पनि कर तिर्नुपर्छ। जस्तो कि चलचित्र विकास शुल्क। यो कर नेपालमा प्रदर्शन हुने विदेशी चलचित्रमा लगाइन्छ। यो करको दर 15% छ। हामीले हिन्दी र नेपाली लगायतका विदेशी चलचित्र हेर्दा काट्ने टिकटमा यो शुल्क जोडिएको हुन्छ। यस्तै अर्को कर हो मनोरञ्जन कर। यो फिल्म हलमा गएर फिल्म हेर्दा हामीले तिर्नुपर्छ। डान्स बार, सर्कस, नाटकघर, थिएटर, सांस्कृतिक प्रदर्शनी, मेला महोत्सव, फन पार्क, वाटर गार्डन, बाल उद्यान लगायतका मनोरञ्जनात्मक गतिविधि हुने ठाउँमा जाँदा लिइने शुल्कमा मनोरञ्जन कर जोडिएको हुन्छ। दोहोरी साँझ र डान्स बार अनि क्लबहरूले पनि तोकिएको दरमा यो कर उठाउने गरेका छन्। मनोरञ्जन कर प्रदेश सरकारहरूले तोकेको दरमा तिर्नुपर्छ, त्यसैले यसको दर प्रदेश अनुसार फरक फरक हुन्छ। यो कर स्थानीय तहले उठाउँछन्, तर प्रदेश र स्थानीय तहले बाँडेर लिन्छन्। यस्तै हामीले घुम्न जाँदा तिर्ने अर्को कर हो पर्यटन शुल्क। यो सरकारले निर्माण गरेका विशेष पर्यटकीय संरचना र क्षेत्रहरूमा लगाइने शुल्क हो, जस्तो कि कुनै भ्यू टावर छिर्न लिइने शुल्क। यस्तो पर्यटकीय शुल्क सङ्घ, प्रदेश र स्थानीय तहले तोके अनुसार फरक फरक हुन्छ। जस्तो कि हामीले धरहरा चढ्दा शुल्क तिर्छौँ। यस्ता पर्यटन शुल्कहरू सङ्घ, प्रदेश र स्थानीय तहहरूले आफ्ना संरचना अनुसार फरक फरक तय गर्छन्। यी त भए शीर्षकगत कर र शुल्कहरू। तीन तहकै सरकार र सरकारी निकायले विभिन्न सेवाहरू दिँदा सेवा शुल्क, दर्ता शुल्क, नवीकरण शुल्कहरू पनि लिन्छन्। जस्तो स्थानीय तहले नक्सा पास गरे बापत छुट्टै दस्तुर लिन्छन्। विभिन्न सिफारिस र प्रमाणीकरण पत्र बापतको पनि शुल्क तिर्नुपर्छ। स्थानीय तहहरूले पार्किङदेखि फोहोर सङ्कलनसम्म हामीसँग शुल्क उठाउँछन्। विभिन्न सरकारी निकायले तोकिएको सेवा लिँदा तोकिए बमोजिमको शुल्क तिर्नुपर्छ। जस्तो तपाईँले विमान चढ्दा विमानस्थलका लागि विभिन्न सेवा शुल्कहरू तिरिरहनु भएको हुन्छ। सरकारी अस्पतालहरूमा विभिन्न सेवाका लागि फरक फरक शुल्कहरू तिरिरहेका हुन्छौँ हामी। विश्वविद्यालयलाई शैक्षिक शुल्क पनि तिर्छौँ। सरकारले तोकेका सडकमा सडक उपभोग दस्तुर अर्थात् टोल ट्याक्स पनि तिर्छौँ। अनि सरकारले विभिन्न जरिवाना शीर्षकमा विभिन्न गैर करहरू पनि उठाउँछ। अरू अपराध र त्रुटिमा मात्र होइन, कर तिर्न ढिला हुनुभयो भने पनि जरिवाना तिर्नुपर्छ। यो सबै रकम सरकारको सञ्चित कोषमा जान्छ भन्ने होइन, तर नागरिकलाई सरकारी निकायले लिएको रकमलाई राजस्वकै रूपमा हेरिन्छ। त्यसैले नेपालमा कर सबैका लागि टाउको दुखाइको विषय बन्ने गरेको छ। मान्छेहरू धेरै कर तिर्नु पर्यो भनेर अत्तालिएका छन्। धेरैजसो सामान र सेवामा जोडिने भ्याटमाथि पनि अनेकन नाममा करहरू थोपरिएको छ। यसले कर प्रणालीमाथि मान्छेहरू असन्तुष्ट बन्दै गएका छन्। मध्यम वर्ग त आयकरको मारले थिचिएको छ नै। रासोपाले आफ्ना चुनावी बाचा मार्फत यसको दायरा बढाएर सबै करका दरहरू घटाउँछु भनेको छ। यसअनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले सङ्घीय सरकारको क्षेत्राधिकारको कर आगामी वर्षको बजेट मार्फत घटाउन सक्लान् त? तपाईँलाई के लाग्छ, नेपालमा साँच्चै कर धेरै नै हो? अनि अब के गर्ने त? तपाईँको आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।